मेरो चाहिँ मधु छेत्री हो, म गेजिङबाट बोलेको है, गेजिङबाट हो मेरो घर। र माननीय मुख्यमन्त्रीज्यूलाई मेरोबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ र हामीलाई निम्तो दिनुभएको थियो है उहाँले। र यो चाहिँ हाम्रो ब्याङ्क होल्डरबाट चाहिँ मैले फर्स्ट प्राइज पाएको हो। हजुर, यो 20,000 पहिला दिनुहुन्थ्यो, त्यसको निम्ति चाहिँ मैले आज फर्स्ट भएको। त्यसमा चाहिँ एकदम म उहाँलाई खुसी, एकदम आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ कसरी यो पाउनुभयो तपाईँ?
यो चाहिँ अब मलाई हामीले चाहिँ कि आमा स्किम, आमाबाट चाहिँ 20,000बाट दिएर चाहिँ त्यतिकै मैले चाहिँ अलिअलि अलिअलि एकाउन्टमा अलिअलि जम्मा गरेको थिएँ। त्यहीँबाट चाहिँ मैले चाहिँ यस्तो पाएको।
कति जस्तो जम्मा गर्नु?
अलिअलि बेसी होइन, त्यस्तै निकाल्दै लाउने। म सिङ्गल मदर हो, मेरो चाहिँ घरमा अब दुईजना छोराछोरी पढाउनु पर्थ्यो र त्यसले गर्दा अब आफूलाई साह्रो पनि पर्छ, निकाल्नु पर्छ। अब म चाहिँ घरमा गाईबस्तुहरू पाल्छु है, र त्यहीँबाट यताउता उयो गरेर अलिअलि अलिअलि पैसाहरू जम्मा गरेर र त्यसरी नै अब नानीहरू पनि दुःखले पढाउँथेँ। र अहिले चाहिँ यस्तो मलाई सोचेकै थिइनँ कि मैले पनि यस्तो एकाउन्टमा यस्तो गर्दाखेरि चाहिँ अब जम्मा पार्दाखेरि चाहिँ यस्तो प्राइस पाउँछ होला भनेर मलाई थाहै थिएन।
र अरू के भन्नु चाहनुहुन्छ?
र अरू चाहिँ है अब हाम्रो उहाँ के पो उहाँ सरको नामै याद भएन हौ, राबदिन सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु है। उहाँले हामीलाई चाहिँ एकदम गाइड गर्नुभयो, उहाँकै गाडीमा ल्याउनु पनि भयो, पुऱ्याइदिनु भयो, एकदम खानु बस्नुको व्यवस्था मिलाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद।
अन्त म मिडियाको भाइहरूलाई धन्यवाद दिन चाहन्छु। म गौरी प्रधान, म लिङ्केपाराका ठेकाबुङ रोदीवाट 21 नाथाङ माचाङबाट म पनि एउटा आमाको भागीदारी हो। सर्वप्रथम त म हाम्रो सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह गोले सरलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि हामीले यस्तो सम्मान चाहिँ अहिलेसम्म पाएका थिएनौँ होइन। आज हामीले यत्रो ठुलो रम्फूको खेल मैदानको यत्रो ठुलो उयसमा हामीले भव्य रूपमा हामीले यत्रो ठुलो सम्मान पाएका छौँ। हामी एकदमै खुसी छु। हाम्रो सिक्किमका मुख्यमन्त्रीको सरलाई एकदमै हामी कृतज्ञ प्रकट गर्न चाहन्छौँ, एकदमै खुसी छौँ।
तपाईँ के व्यवसाय गर्नुहुन्छ?
म एउटा बिजनेस गर्छु होइन, म सानोतिनो बिजनेस गर्दै थिएँ। उहाँले जुन चाहिँ आमा योजनाको सुरुवात गर्नुभयो, तर मैले त्यो आमा योजनाको 20,000 चाहिँ मैले कहिले पनि बाहिर नराम्रो काम कुरा त्यस्तोतिर गरिनँ। मैले आफ्नो बिजनेसलाई नै बढाएर लगेँ।
के गर्नुहुन्छ
म चाहिँ बिजनेस सानो त्यो स्टेसनरी सामानहरू राख्दै थिएँ, त्यसलाई नै बढाएर चाहिँ मैले बढाएर बढाएर चाहिँ
आज तपाईँले के पुरस्कार पाउनुभयो त्यो पनि भन्नु।
यो चाहिँ मैले तपाईँको प्रगतिशील आमाको पुरस्कार दोस्रो पुरस्कार पाउनुमा 3 लाख पाउनुमा म चाहिँ सक्षम भएँ होइन। उहाँलाई चाहिँ धेरै छ हाम्रो मुख्यमन्त्री सेम सर।
अब यो पुरस्कार जुन चाहिँ पाउनुभएको छ के गर्नुहुन्छ?
तपाईँको यो लगेर चाहिँ अब जुन चाहिँ मेरो व्यवसाय छ त्यसलाई चाहिँ म अझै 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 बढाउनु चाहन्छु। म सिक्किमको नारीहरू आमाहरूको इक्जाम्पल भएर होइन, हाम्रो सिक्किमको मुख्यमन्त्री सरले जुन हामीमाथि सम्मान गर्नुभएको छ, यसलाई चाहिँ हामीले पनि अझै आमाहरूले पनि सम्मान गरेर म मेरो आफ्नो बिजनेसलाई बढाउनु चाहन्छु होइन। म एकदमै खुसी छु। हाम्रो ठुलो हृदय, महान हृदय भएको हाम्रो सिक्किमका मुख्यमन्त्री सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सिक्किममा त पहिलोपल्ट होला यस्तो नारीहरूलाई यसरी आमाहरूलाई सम्मान दिनुभएको होइन। यो त अरू जग्गा त छैन होइन। एकदमै खुसी छु, एकदमै एकदमै आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु हाम्रो सिक्किमको मुख्यमन्त्री सरलाई।
तपाईँले अहिले के पुरस्कार पाउनुभयो? तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम फुर्की लेप्चा हो। मेरो नाम फुर्की लेप्चा, म रक्से केदाङथाङको जिपिओ राकदुङ चाहिँ कन्स्टिट्युन्सी चाहिँ तुमिनलिङ्गीबाट हो। मैले चाहिँ यो बेस्ट एकाउन्ट होल्डर, बेस्ट आमा एकाउन्ट होल्डर, हजुर एकाउन्ट, हजुर।
आमा एकाउन्ट होल्डर यसको क्राइटेरिया के हो? यसमा बेस्ट आमा एकाउन्ट होल्डर चाहिँ कसरी पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले अब फर्स्ट त सिएम साहबलाई नै भनौँ, उहाँलाई धन्यवाद है। उहाँले नै दिनुभएको त्यो पैसालाई चाहिँ मैले व्यर्थैमा चाहिँ फेलिनँ। मैले अब ब्याङ्कमा लग्यो राख्यो, एसबिएस ब्याङ्कमा खाता खोल्यो लग्यो राख्यो, जिरो ब्यालेन्स मैले गरिनँ। मैले त्यस्तै हो, म बस्तीको हो, मैले सुँगुरको बच्चा लगायो, सुँगुर पाल्यो अलिकति, फेरि त्यसरी नै हो एकाउन्टमा लग्यो लगायो, फेरि लिएर आयो, फेरि चल्लाहरू पाल्यो, त्यसरी नै गरेर मैले आज यो पुरस्कार चाहिँ मैले पाएँ।
के भन्नु चाहनुहुन्छ? पुरस्कार पाउनुभयो, यो पुरस्कार पाउनुभयो के कस्तो
हजुर
यो एवार्ड पाइसकेर तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदम खुसी, आफूले आफूलाई खुसी छ। अरू आमाहरूलाई पनि म त्यही सन्देश दिन चाहन्छु, तपाईँहरूले पनि जति सक्दो काममै लगाएर है त्यो एकाउन्टमा अब हामीले है सेभिङहरू गर्दै गयो भने चाहिँ हामी जस्तै प्राइस चाहिँ है अवश्य तपाईँहरूले पनि पाउनेछ भन्न चाहन्छु।
सो अब यो पैसालाई तपाईँले केमा खर्च गर्नुहुन्छ?
यो पैसा चाहिँ लगेर अघि पनि मैले भनिहालेँ है, मेरो नानीहरूको अलिअलि काम छ र उब्रेको चाहिँ म एकाउन्टमै लाउँछु। जतिखेर मलाई उयो केही अब मैले केही गर्नुपर्छ भनेर मलाई उयो भयो भने चाहिँ म निकालेर लिएर फेरि त्यति त्यसलाई हामी बस्तीमा हौँ कि कुखुरा पाल्नु पऱ्यो कि सुँगुर पालेर बेचेर फेरि राख्नु पऱ्यो एकाउन्टमा भन्नु चाहन्छु।
हामी आज हामीलाई सीएम साहबले यो नारीलाई आज सम्मान दिनुभएको छ। अनि हामीलाई म चाहिँ एउटा कन्स्टिट्युएन्सीबाट सेलेक्ट भएर एउटा सक्षम नारी भनेर सेलेक्ट भएर आएको छु। अनि हामीले यो मौका प्रथमपल्ट पाएको हो। हुन त यो आमा सम्मान 2 वर्ष मनाइराख्नु भएको छ, 2 वर्ष भयो। तर आजको यो सम्मान दिवसमा म पनि सेलेक्टेड भएर आएको छु। मलाई धेरै धेरै खुसी लागिरहेछ, किनभने हामी गाउँभित्रबाट आएर आज यो ठुलो महलमा सभा सम्माननीय मुख्यमन्त्रीको हातबाट हामीले आज यो सम्मान पायौँ। हामी धेरै धेरै खुसी छौँ, सम्पूर्ण नारी खुसी छौँ। अनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मुख्यमन्त्रीलाई अनि सम्पूर्ण हाम्रो सीए साहबलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको नेतृत्वमा आज म चुनिएर यहाँ आइपुगेँ। अनि उहाँको जुन इच्छा छ, जुन कामनाले मुख्यमन्त्रीले आज हामीलाई यो सम्मान दिइराख्नु भएको छ, हजुरलाई पनि, हजुरको पनि सम्पूर्ण इच्छाहरू पुरा होस् भन्दै हामी यहाँबाट सम्पूर्ण नारीहरूबाट आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद।